So hello guys, welcome back to my new day new vlog. So guys, आज फेरि न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ। अहिले चाहिँ भन्दाखेरि बेलुकाबाट सुरुवात भइसकेको छ गाइज, रात परिसकेको छ, देख्न सक्नुहुन्छ हो। सनसेट पनि भइसकेको छ, बेलुकाको घाम डुबिसकेको छ। अनि सो गाइजहरू, च्यानलमा नयाँ भने सबैजनाले लाइक सेयर एन्ड सब्सक्राइब गराउनु नबिर्सिनु होला है। मेरो यो च्यानल चाहिँ मोरिससबारे डेली रूपमा इन्फर्मेसन भ्लगहरू आउने गर्छ। अनि आज चाहिँ लास्टै ढिलो भयो क्या, मैले हिजो 2 दिन भ्लग हालिनँ गाइजहरू है, त्यसको लागि सरी भन्न चाहन्छु। अनि सो यस्तै छ गाइजहरू, मोरिससको बसी बसाइ भनेको है, के गर्नु। अनि एक दुईजना ब्रदरहरूले कमेन्टहरू गर्नुभएको रहेछ है, सो कमेन्टको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। अनि एकजना ब्रदरले भन्नुभएको रहेछ, ब्रो मेरो वर्क पर्मिट आएको 2 महिना भइसक्यो, कहिलेसम्म हुन्छ होला जाने भन्नुभएको रहेछ है। यस्तो हुन्छ, हाम्रो वर्क पर्मिट आएको हाम्रो लगतै होइन, हाम्रो हप्ता 10 दिनमा हाम्रो टिकट पनि आइहालेको हो है। हाम्रो चाहिँ त्यस्तो भएको हो। तपाईँहरूको चाहिँ अब किन ढिलो भयो, के कारणले ढिलो भयो त्यो चाहिँ म भन्न सक्दिनँ है। तर हुनुपर्ने हो लगभग धेरैमा भनेको है 20 दिनदेखि 25 एक महिनाभित्रमा हुनुपर्ने हो तपाईँहरूको भन्छु म। किनकि है अब यहाँनिर अब हुन त अस्तितिर मलाई एक दुईजना ब्रदरहरूले कमेन्ट गरिराख्नु भएको थियो होइन, 1 महिना 1.5 महिना भइसक्यो वर्क पर्मिट आएको अहिलेसम्म भएको छैन भनेर। मेरो ख्यालमा तपाईँहरूको अब हुने भनेको दसैँ तिहार पछाडि मात्र हुन्छ जस्तो लागेको छ क्या मलाई। किनभने अब होइन अहिले दसैँ तिहारको दसैँहरूको मुख पनि आयो होइन, अनि सो त्यही भएर त्यो पनि हुनसक्छ, यहाँनिर तपाईँहरूको लगातार पनि हुनसक्छ, किनकि वर्क पर्मिट आइसकेको छ है। अब त्यो भनेको आफूले तपाईँहरूले मेन पावरमा अलिक धेरै चासो दिनुपर्छ, मेन पावरमा अलिक धेरै प्रेस दिनुपर्छ, प्रेसर दिनुपर्छ, के हो कसो हो होइन भनेर, हाम्रो कहिलेसम्म हुन्छ भनेर डिपोजिटहरू दिनुभएको छ कि छैन है। डिपोजिटहरू दिनुभएको छ भने भन्नुहोस् है, हामीले सबै डिपोजिटहरू दिइसकेको छौँ, अब किन यसरी ढिलो भयो, वर्क पर्मिट आएको अरूको त यति छिटो हुन्छ भन्ने कुरोहरू राख्न सक्नुहुन्छ है। छिटो हुनुपर्ने हो, हाम्रो चाहिँ त्यही हप्ता 10 दिनभित्रमा भएको हो, हाम्रो चाहिँ टिकट सिकट भएर हामी उडिहालेको हो है। अनि अर्को कुरो भनेको पिक एन्ड बाई भन्ने कम्पनी भन्नुको चाहिँ यो सुपर मार्केट हो एउटा होइन, यो एउटा ठुलै सुपर मार्केट हो। यहाँनिर धेरैजना नेपालीहरू काम गर्ने पनि छ है। क्यासरमा भन्नुभएको रहेछ। क्यासरमा आउँदाखेरि चाहिँ यहाँनिर चाहिँ मैले अस्तिको भ्लगमा पनि भनेको थिएँ है, क्यासरमा आउँदाखेरि चाहिँ आफूलाई अब अलिकति पहिलादेखि तपाईँहरूले होइन अरू अरू ठाउँतिर अब पहिला अरू देशतिर गएर गर्नुभएको छ भने अलिक सजिलो पनि हुनसक्छ है। यदि क्यासरमा फर्स्ट टाइम आउनुहुँदैछ भने तपाईँलाई अलिकति गाह्रो हुनसक्छ, किनकि है अब यहाँको सिस्टम थाहा हुँदैन होइन, अब कम्प्युटरको सिस्टमदेखि लिएर कुन वेबसाइट प्रयोग गर्छ, कुन एप्स प्रयोग गर्छ होइन, अब के के अब हुन्छ नि, अब बिल्डिङको लागि कुन कुन उयोहरू प्रयोग गर्छ, त्यो सबै कुरो थाहा हुनुपर्ने हुन्छ। अब तपाईँ यदि पहिलादेखि गर्दै हुनुहुन्छ नेपालमा या इन्डिया विदेश होइन, साउदी कतार दुबई मलेसिया यस्तो ठाउँमा गएर अलरेडी गएर गरिरहनु भएको छ भने तपाईँलाई अवश्य पनि थाहा हुनसक्छ है। देश संसारको अलग अलग वेबसाइटहरू पनि हुनसक्छ। अब त्यो अलिकति ल्याङ्ग्वेजमा भर पर्ने हो, तपाईँले नयाँ हो भने मात्रै अलिकति गाह्रो हुने हो अब सिक्नलाई होइन, अन्त पछि पछि भनेर अलिकति तपाईँहरूले बुझ्दै गएपछि होइन, अब जान्दै गएपछि थाहा भइहाल्छ। तपाईँले यहाँ आउने बित्तिकै डाइरेक्टली पनि हाल्दैन, किनकि तपाईँहरूलाई एक दुई दिन होइन, एक दुई दिन हप्ता 10 दिनसम्म या यदि एक महिनासम्म ट्रेनिङ पनि हुनसक्छ, किनकि होइन साथमा मान्छे राखेर यसो यस्तो भनेर सिकाउनु सक्छ। अलिकति भनेको ल्याङ्ग्वेजको प्रब्लम हुन्छ है। ल्याङ्ग्वेज भनेको इङ्ग्लिस बोल्छ यहाँ मान्छेहरूले, अनि क्रियोल र फ्रेन्च बोल्ने हो, हिन्दी कसै कसैले मात्रै बोल्नु, इङ्ग्लिस पनि प्रायः मान्छेले बोल्दैन है, कसै कसैले मात्रै बोल्छ क्या। म्याक्सिमम् मान्छेहरूले अलिक कम्ती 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 मात्रामा मात्र इङ्ग्लिस बोल्छ है, त्यही भएर अलिकति समस्या हुनसक्छ। म चाहिँ यो भन्छु, किनकि अस्ति यो विषयमा मलाई अस्ति पनि भन्नुहुँदैछ एकजना ब्रदरले है, त्यही हो क्यासरमा चाहिँ भनेको अब नयाँ हुनुहुन्छ भने यदि अलिकति समस्या हुनसक्छ, अब पुरानो हुनुहुन्छ भने पहिल्यै तपाईँले अरू अरू देशमा पनि गर्नुभएको छ भने तपाईँलाई सजिलो पनि हुनसक्छ क्या। अनि अर्को कुरो भनेको एकजना ब्रदरले भन्नुभएको छ हेनेसी पार्क होटल भन्नुभएको रहेछ है। यो होटल चाहिँ 4 स्टारे हो होइन, यो चाहिँ विशेष गरेर हुन्छ नि व्यापारिक यात्रुहरूको लागि बनाइएको हो। यो होटल भनेको एकदम अब यो होटलमा नेपालीहरू काम गर्ने वर्करहरू त्यो छ छैन त्यो त मलाई थाहा छैन है। मैले पनि सर्च गरेर हेर्दाखेरि चाहिँ होइन यो होटल चाहिँ एउटा व्यापारिक होइन आन्तरिक व्यापारिकहरूको लागि होइन विशेष रूपमा बनाइएको। यहाँनिर अरू पनि जानु त सक्छ, तर पनि होइन विशेष चाहिँ ध्यान आकर्षण चाहिँ उहाँहरूको लागि हो होइन। यहाँको अब 4 तारे होटल हो होइन, 4 स्टार होटल हो। अब सेवा सुविधा फेसिलिटी भनेको त त्यही हो अब होइन, हुन्छ नि अब अलिकति 4 स्टार भनेको होटलहरू ठुल्ठुलै हो नि त गाइजहरू। अनि सब त्यही भएर यहाँनिर काम गर्ने नेपाल दाजुभाइहरू त छ छैन, मलाई त्यो चाहिँ थाहा भएन गाइजहरू है। यदि कुनै दिन भेटिहालेछ भने तपाईँहरूलाई ल्याउन सक्छु। यो होटल चाहिँ भनेको 24 घन्टा ओपन हुन्छ है। अब यो होटलमा चाहिँ भन्नुपर्दाखेरि यो बारदेखि लिएर होइन हुन्छ नि स्विमिङ पुलहरूदेखि लिएर सब त्यो बच्चा बच्चीहरूको लागि खेल्नेदेखि लिएर सबै कुरो छ है। अब यो पनि अब विभिन्न ठाउँमा छ होइन, मोरिससको है हुन्छ नि ब्रान्च जस्तै हो क्या, विभिन्न ठाउँमा छ। अब तपाईँ यदि आउँदै हुनुहुन्छ भने राम्रोसँग बुझेर आउनु होला। यदि तपाईँहरूले जुन जुन कम्पनीहरूको बारेमा भनिराख्नु भएको छ नि त्यो त्यो कम्पनीहरू अझै मैले सर्च गर्दा यहाँ रिसर्चमा देखाएको पनि छैन क्या, नेटमा छैन पनि है। एकदम विचार पुऱ्याएर आउनु होला, अहिले एकदमै धेरै स्क्याम भइरहेको हुन्छ है। अब किन देखाएन, के कारणले देखाएन भन्ने कुरो चाहिँ मलाई थाहा भएन है। किनकि अब सब्मिट नहुन पनि सक्छ अलिकति, अब सोसियल मिडियामा होइन पब्लिक नहुन पनि सक्छ, किनकि त्यस्तो चाहिँ अब कुनै कुनै प्राइभेट बिजनेसहरू हुन्छ, फ्यामिली बिजनेसहरू हुन्छ, त्यस्तोहरू प्रायः कुनै कुनै होइन बेला त्यस्तो हुनसक्छ। तर पनि तपाईँहरू आउँदाखेरि चाहिँ होइन एकदम तरिकाले विचार पुरा आउनु होला, किनकि है धेरै लगानी नदिनु होला। अहिले यहाँ लास्टै धेरै लगानी लिइरहेको छ है, 3.5 लाखदेखि 4 लाख 5 लाखसम्म लिइरहेको छ। मेन भनेको भिजिट भिसामा गाइजहरू है। तपाईँले विभिन्न कम्पनीको नामहरू लिनुहुन्छ है, अब कुनै कम्पनीहरू मैले भेट्दा पनि भेट्दिनँ क्या, सर्च गर्दा पनि भेट्दिनँ, नयाँ नयाँ कम्पनीहरू हुन्छ क्या। किनकि अहिले हामी आउँदा त्यति साह्रो चलेको चलेको कम्पनीहरूको मात्र डिमान्डहरू थाहा हुन्थ्यो, नामहरू थाहा हुने होइन, आउँथ्यो। अहिले त प्रायः सबै कम्पनी, किनकि अहिले भनेको प्रायः होइन टुक्रा टुक्रे कम्पनीहरूले उयो गर्न थाल्यो क्या होइन, टुक्रा टुक्रे कम्पनीहरूको लागि सानो सानो फ्यामिली बिजनेसहरूको लागि मान्छे ल्याउन थाल्यो नि त। अनि सो त्यही भएर चाहिँ कम्पनी इत्यादि कति छ यहाँ भएभरको कम्पनीहरूको नाम हालिदिन्छ होइन, अनि डिमान्ड पठाउँछ कम्पनी। अब कम्पनी चाहिँ अब होइन कम्पनीको नाम एउटा, काम गर्ने ठाउँ प्लेस एउटा होइन, बस्ने ठाउँ अर्को ठाउँ कहाँ हुन्छ क्या त्यो उहाँबाट के भनेर आएको काममा यहाँ अर्को काम पाइन्छ है। जुन काम भनेर आएको काम त्यही काम चाहिँ यहाँ पाउन गाह्रो छ गाइजहरू है। स्यालेरीहरू पनि अलिकति होइन त्यस्तै हुन्छ गाइजहरू, तलमाथि हुनसक्छ त्यसरी आउँदाखेरि भनेको। तर राम्रोसँग बुझेर आउनु होला कम्पनीहरूको बारेमा। नयाँ नयाँ कम्पनीहरू तपाईँहरूले धेरै कमेन्टहरू गरिराख्नु भएको छ गाइजहरू है। सके सक्दो तपाईँहरूको कमेन्टको रिप्लाई ल्याउनेछु है। अब नयाँ नयाँ कम्पनीहरूको बारेमा त मलाई त्यति साह्रो थाहा छैन है, किनकि तर पनि तपाईँहरूलाई म निराश चाहिँ बनाउँदिनँ गाइजहरू है। अब मैले त्यही हो भनिहालेँ, अलिक बुझेर होइन विचार गरेर आउनु होला गाइजहरू है।